भित्र जो आउँछ नि, परमेश्वरले यो चाहिँ सित्तैको वरदान दिनुभएको है। कसैको पाप हेरेर, कसैको ठुलो र सानो पापलाई हेरेर प्रभुले स्वीकार्नु भएको होइन है। यो अनुग्रहले स्वीकारिएको हो। अनि अनुग्रह चाहिँ यति साह्रो शक्तिशाली छ कि यो चाहिँ प्रेम हो। आमेन। यो चाहिँ परमेश्वरको प्रेम हो। यसले नै परमेश्वरले तँ धर्मी, तँ पापी भनेर होइन, तर जस्तो पापमा डुबेकोलाई पनि परमेश्वरले अनुग्रहमा ल्याउनुहुन्छ। आमेन। ए, तेरो त यता एक पार्टी डल्लै पापले ढाकेको रहेछ, नो, तँ नआइज होइन। उहाँको अनुग्रह चाहिँ, उहाँको प्रेम चाहिँ यति महान छ कि उहाँले मानिसहरूलाई सित्तैमा चाहिँ उहाँले अनुग्रहभित्र मानिसहरूलाई ल्याउनु भयो के। हजारौँ लाखौँ मान्छेहरू सोच्नुहोस् न, अब यो अनुग्रहभित्र चाहिँ छिर्दै गर्दाखेरि चाहिँ नि, परमेश्वरले ल्याउँदै गर्दाखेरि चाहिँ कसैलाई पनि तँ धनी, तँ गरिब, तँ काले, तँ सेते, अनि तँ चाहिँ घिनलाग्दो, तँ चाहिँ राम्रो भनेर ल्याउनु भएको होइन। जस्तो थियो मान्छे, जस्तो छ, त्यस्तैमा परमेश्वरले मानव जातिलाई अनुग्रहभित्र ल्याउनु भएको छ। आमेन। अनि अब खेल चाहिँ कहाँ छ भनेदेखिलाई चाहिँ ठुलो खेल चाहिँ यो भित्र छ। ठुलो खेल चाहिँ यो भित्र छ। तपाईँले सोच्नुहुन्छ पापी म, तर परमेश्वरले तपाईँलाई सोच्नुहुन्छ तपाईँ चाहिँ परमेश्वरको सन्तान। आमेन। तपाईँ सोच्नुहुन्छ, हामी सोच्छौँ कि ओ म चाहिँ खत्तम मान्छे, तर परमेश्वरले चाहिँ सोच्नुहुन्छ तिमी चाहिँ मेरो अनुग्रहभित्र, मेरो अनुग्रह पाएको मेरो छोरा, मेरो छोरी, मेरो सन्तान। हालेलुया, हालेलुया। जतिले उहाँलाई ग्रहण गरे आफ्नो सन्तान हुने अधिकार दिनुभयो। रोमी 3:23मा यसरी लेखेको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित पुग्न चुकेका छन्। रोमी 3:24ले उहाँको अनुग्रहले ख्रीष्ट येशूमा भएको उद्धारद्वारा तिनीहरू सित्तैमा धर्मी ठहरिए। आमेन। के द्वारा? अनुग्रहद्वारा सित्तैमा धर्मी ठहरिए। ओके, कसैले काँक्रा, कसैले 2 केजी आलु, कसैले लिफाफाभरि पैसा, अनि कसैले सुनको पोका बोकेर चाहिँ आएर प्रभु म पनि अनुग्रहभित्र पस्छु नि भनेर चाहिँ परमेश्वरले भित्राउनु भएन। तर यो अनुग्रह चाहिँ परमेश्वरले सित्तैमा दिनुभएको सबैलाई। आमेन। सबैलाई सित्तैमा दिनुभएको हो। हालेलुया। तपाईँ बाँच्ने, तपाईँ शक्तिशाली मान्छे हो। आमेन। तपाईँ जीवित मान्छे हो। तपाईँ कमजोरी मान्छे होइन, तपाईँ दुर्बल मान्छे होइन, तर तपाईँ शक्तिशाली मान्छे हो। आमेन, आमेन। सुन्नुहोस् है, अनुग्रहभित्र चाहिँ फेरि अब पुरा यति ठुलो, यति थुप्रो कुराहरू चाहिँ यहीँभित्र हुन्छ, फेरि यहीँभित्र थुप्रेको छ। तर परमेश्वरले चाहिँ अनुग्रहमा सबैलाई भित्र ल्याउनु भएको, तर भित्रको मान्छेले चाहिँ कसै म ठुलो, कसैले म सानो, कसैले म पापी, कसैले म धर्मी सम्झिन्छ क्या। कसैले सम्झिनु पर्दैन त्यस्तो, किन परमेश्वरको नजरमा सबैजना एउटै हो। हालेलुया। परमेश्वरको नजरमा चाहिँ नि सबै मानिस चाहिँ एकै हो। रोमी 3:22मा यसरी लेखेको छ, किनभने विश्वासद्वारा येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता प्रकट भएको छ। आमेन। सबैमाथि के द्वारा? विश्वासद्वारा के प्रकट? धार्मिकता प्रकट भएको छ, किनकि त्यहाँ केही भेद छैन। आमेन। त्यहाँ केही भेद छैन, तर मान्छेले चाहिँ यहाँभित्र यति साह्रो भेद बनाएको छ। यहाँभित्र अनुग्रहभित्र चाहिँ मान्छे पसिसकेपछि चाहिँ नि, फर्स्टमा चाहिँ टिकट चाहिँ घुँडा टेकेर माग्यो, त्यहाँबाट भित्र पसिसकेपछि चाहिँ बेहोरा कस्तो देखाउँछ मान्छेले, त्यस्तै क्या।
यहाँ चाहिँ सित्तैमा अनुग्रह पायो, भित्र पसेर चाहिँ मान्छेले धेरै बेहोरा देखाउँछ। फेरि भित्र नै हुन्छ तँ काले, भित्र नै हुन्छ तँ सेते, भित्र नै हुन्छ तँ थिचोमिचो। तर पनि परमेश्वरको अनुग्रह चाहिँ यति साह्रो कृपा छ, कृपालु छ कि उहाँको अनुग्रह चाहिँ यति साह्रो कृपालु छ कि उहाँले चाहिँ त्यो सब कुरालाई यति साह्रो डरलाग्दो थामिदिनु भएको छ क्या उहाँको प्रेमले। आमेन भन्नुहोस् न। त्यो सब कुरालाई परमेश्वरले यसरी थामिदिनु भएको। ब्याकमा चाहिँ अनुग्रह, हालेलुया, यसरी थामिदिनु भएको छ। आमेन। तपाईँ चिच्याउनुहोस्, कराउनुहोस्, लड्नुहोस्, झग्रिनुहोस्, लोभ गर्नुहोस्, लालच गर्नुहोस्, व्यभिचार गर्नुहोस्, परमेश्वरले येशू ख्रीष्टले थामिदिइराख्नु भएको छ। अनुग्रह त्यसलाई नै भन्छ। आमेन। हामीले कतिले भन्छौँ, मैले पाप गर्दा पनि मलाई त त्यस्तो के भएको जस्तो लाग्दैन त। वाइ, किन त्यस्तो लागेको? कति कति पाप गर्दा पनि, कति परमेश्वरको विरुद्धमा काम गर्दा पनि हामीलाई केही नभएको जस्तो लाग्छ क्या, ठिकै छु जस्तो लाग्छ। तर वास्तवमा त्यस्तो होइन। राज्यले चाहिँ नि यो कुरालाई हेरिराखेको हुन्छ, स्वर्गीयले चाहिँ त्यो कुरालाई हेरिराखेको हुन्छ। आमेन, आमेन। अनमिलापको कुराहरू, अशान्तिको कुराहरू, झगडाको कुराहरू चाहिँ यही भित्र हुन्छ है। यही भित्र चाहिँ मान्छेले मेरो, यही भित्र चाहिँ भन्छ मान्छेले तेरो, आफ्नो मात्र सेल्फिस, आफ्नो मात्र सोच्ने यही भित्र बेसी हुन्छ। यो भित्र अनुग्रहभित्र चाहिँ हामीले दुईवटा कुराले मात्र विजय हासिल गर्न सक्छौँ। स्वर्गको राज्य नै त्यस्तै छ प्रिय। अनि त्यो चाहिँ के हो भनेदेखिलाई नम्बर वानमा प्रेम हो, नम्बर टूमा विश्वास हो। आमेन। त्यो पहिलो कोरिन्थी 13:13 चाहिँ त्यहाँनिर तपाईँले पढ्नुभयो भनेदेखिलाई विश्वास, आशा अनि प्रेम लेखेको छ। अनुग्रह चाहिँ लेखेको छैन, लेख्न पनि पर्दैन, किनभनेदेखिलाई अनुग्रह चाहिँ प्रेमभित्रै पर्छ। सबैभन्दा ठुलो कुरा चाहिँ के रहेछ? लभ। हालेलुया। व्यवस्थाको पण्डित डल्लै त व्यवस्था खाएको हुन्छ। अब यसको म 12 बजाउँछु भनेर छेउमा आएर प्रभुलाई भन्नुभयो, प्रभु येशू ख्रीष्ट गुरुजी सुन्नुहोस् न, व्यवस्थामा चाहिँ सबैभन्दा उत्तम कुरा के हो भनेर सोध्छ। प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, तैँले आफ्नो परमेश्वरलाई तेरो सारा हृदयले, सारा प्राणले, सारा आत्माले प्रेम गर्नु। आमेन, आमेन। 613वटा आज्ञाहरू बाइबलभरि हामी भेटाउँछौँ। अनि उहिलेको समयमा चाहिँ पुरानो नियममा चाहिँ 613वटा आज्ञाभित्र चाहिँ तपाईँले एउटा आज्ञा पनि तोड्नुभयो भनेदेखिलाई 613वटा आज्ञा नै तोडेको बराबर थियो। तर यो 613वटा आज्ञालाई टुक गर्दा गर्दा कसले पनि पुरा गर्न सकेन, न त व्यवस्थाको पण्डित, न त कसै इजरायलीले, न त मोसाले, न कसैले। तर नयाँ नियममा चाहिँ कसले मात्रै? प्रभु येशू ख्रीष्टले मात्र पुरा गर्नुभयो। अनि यो 613वटा आज्ञा, आम्मामा कतिवटा बेसी आज्ञा यत्रो पालन गर्दाखेरि त विश्वासी मर्छ होइन? अनि यो 13वटा आज्ञामा सब एउटा आज्ञा पनि हामीले मिस गऱ्यौँ भनेदेखिलाई 613वटा आज्ञा नै मिस गरेको बराबर हो। तर यो भित्रमा तपाईँले टाकटुक मिस गर्नुभयो त तपाईँलाई यो 613वटा कुरालाई केले जित्छ? एउटै कुराले मात्रै जित्छ, त्यो चाहिँ प्रेम हो। आमेन। हामीले 613वटा आज्ञा नै पालन गऱ्यौँ, तर पनि हामीमा प्रेम छैन भने त्यो सब व्यर्थै हो फेरि। बुझ्नुभयो? तर 613वटा आज्ञा नै पालन छैन हामीमा, तर हामीमा प्रेम छ भने 613वटा आज्ञालाई हामी जित्छौँ। हालेलुया। त्यही कारणले प्रभु येशूले भन्नुभयो त्यो धर्म पण्डितलाई कि तैँले सारा हृदय र सारा आत्माले, सारा प्राणले तैँले परमप्रभुलाई प्रेम गर्नु। आमेन। त्यही कारणले प्रेम चाहिँ यति साह्रो ठुलो शक्तिशाली कुरा रहेछ प्रिय। यो अनुग्रहभित्र चाहिँ हामीले गर्न पर्ने काम चाहिँ के मात्र रहेछ? Love each other. आमेन। एक अर्कालाई हामीले प्रेम गर्नु। त्यहाँबाट अलिकति तल यसरी लेखेको छ, दोस्रोमा चाहिँ तैँले आफ्नो छिमेकीलाई आफू झैँ माया गर्नु। अनि छिमेकीलाई यसो गोलो लगाएर मैले यसो सोचेँ कि छिमेकी चाहिँ को रहेछ भनेको त, छिमेकी त तल तलको सिलगढीबाट आएको मान्छेहरू छेउछेउमा बसेकोहरू होइन रहेछ। छिमेकी चाहिँ नि हाम्रै दाजुभाइहरू रहेछ, हाम्रै आमाले जन्माएको, आफ्नै आमाले जन्माएको दाजुभाइहरू रहेछ, आफ्नो खुन रहेछ। किनभने नि हामीलाई जति बाहिरको मान्छेलाई देख्दाखेरि माया लाग्छ नि, त्यति माया हामीले हाम्रो दाजुभाइलाई गर्न सक्दैनौँ। जति हामीले अरूलाई बाहिरको मान्छेलाई हेर्दाखेरि जति हामी दिन्छौँ नि, दया पलाउँछ नि, त्यति हाम्रो आफ्नो दाजुभाइलाई दिदीबहिनीलाई देख्दाखेरि त्यो माया दया पलाउँदैन हाम्रोमा। त्यही कारणले येशूले यसरी भन्नुभयो, तिम्रो छिमेकीलाई तिमीले आफू झैँ प्रेम गर्नु, त्योभन्दा ठुलो अरू कुनै पनि व्यवस्था छैन भनेर प्रभु येशूले भन्नुभयो। अनि मैले यसो त्यो छिमेकीलाई चाहिँ गोलो गरेर हेरेको कि छिमेकीमा चाहिँ हाम्रो कनेक्सन हुँदो रहेछ, हाम्रो रगतको कनेक्सन हुँदो रहेछ, हाम्रो दाजुहरू हुँदो रहेछ, हाम्रो भाइ। मेरो दाजुहरू थुप्रो छ, मेरो 3जना दाजु, मसँग 4जना। दिदीबहिनीमा त्यस्तो हुँदैन। दिदीबहिनी चाहिँ बिहा गरेर टाढो जान्छ, उनीहरू ओकेजनली क्रिसमसमा आउँछ, खान्छ, मजाले बस्छ, गफ गर्छ, जान्छ। तर आरिस, रिस, घमण्ड भन्ने कुरा चाहिँ नि दाजुभाइमा बेसी हुन्छ। काका काकीको, काकाहरूको, बडाहरूको, बाजेहरूको छोराछोरीमा बेसी बेसी गनगन, बेसी अमेलता, बेसी झगडा, बेसी भित्र भित्र रिस चाहिँ दाजुभाइहरूमा हुन्छ। त्यही कारणले प्रभुले भन्नुभयो, तिमीहरूले आफ्नो छिमेकीलाई आफू झैँ प्रेम गर्नु। आमेन। सँगै बसेकोलाई चाहिँ छिमेकी भन्दैन, तर जब सँगै बसेर पनि अर्को कोठामा चुला अर्को हुन्छ नि, त्यो छिमेकी भइहाल्छ। अनि त्यस्तो छुट्टिएको त हाम्रो कति छ छ छ। हाम्रो आफ्नो दाजुभाइहरूले आफ्नो छिमेकी हो, छिमेकीले चाहिँ नि सरसामानहरू चलाइदिन्छन्, त्यो टाइममा यति साह्रो भित्र आगो जल्छ, भित्र छातीमा तपाईँलाई पोलेको जस्तो हुन्छ, भित्र जलन हुन्छ। दाजुभाइले केही किनेर ल्यायो भने। हुनु चाहिँ यसो हेर्दाखेरि चाहिँ तपाईँले अगाडि चाहिँ वाह वाह दामी भन्नुहुन्छ, दाजुभाइको छोराछोरी राम्रो पढ्दैछ भने, औ त्यसले त राम्रो पढ्दैछ अरे त साँच्ची, राम्रो पढेर के गर्नु, नोकरी पाउँदैन, यस्तो कुरा गर्ने चाहिँ बेसी छिमेकीमै हुन्छ। त्यसले राम्रो सामान ल्याएछ हौ, दामी त्यो महँगो खालको सामान ल्याएछ हौ किनेर, हो ल्याएछ राम्रो त, त्यो राम्रो ल्याएर के गर्नु, घरमा मिलाप छैन, प्रेम छैन, त्यो ल्याएर मान्छे के गर्नु, त्यसमा त महिनै पछि तिर्नुपर्छ, कसले सक्छ? हरेक कुरामा बाधाको कुराहरू भइरहेको हुन्छ क्या, हरेक कुरामा त्यहाँनिर एउटा डिफेन्सको कुरा हामीले ल्याइरहेको हुन्छौँ। दाजुभाइमा, छिमेकीमा क्या, छिमेकीमा प्रेम चाहिँ सबैभन्दा ठुलो कुरा हो। यदि तपाईँले आफ्नो छिमेकीलाई प्रेम गर्न, यदि हामीले आफ्नो छिमेकीलाई प्रेम गर्न सकेनौँ भने नि हामी रोगी बन्छौँ, अशान्ति बन्छौँ, टाउको दुख्छ, प्रेसर बढ्छ। खुल्ला मनले लैजा, उदार चित्तले गर, खा, लैजा, बाँचुन्जेल के छ दाजुभाइ त हो, मिलेर बस्नु न, क्या शान्ति हुन्छ, भित्र खोलिएको जस्तो हुन्छ, भित्र एउटा आराम भएको जस्तो हुन्छ। नभए त नि यता हिँड्दा पनि सन्चो हुँदैन, उता जाँदा पनि सन्चो हुँदैन आफूलाई। त्यो केले भएको भन्दा अप्रेमले हो, अनमिलापले हो। हालेलुया। त्यो चाहिँ कहाँ हो? त्यो चाहिँ यो अनुग्रहको बाहिर होइन, अनुग्रहभित्रै हुँदैछ यो कुराहरू।
अनि यस्तो कुराहरूलाई चाहिँ परमेश्वरले, येशू ख्रीष्टले चाहिँ यसरी थामेर राखिदिइराख्नु भएको छ। जहाँ रक्सी खाने यही भित्र थुप्रिन्छ। अनेक प्रकारको सम्बन्ध राख्ने यही भित्र थुप्रिन्छ। बोल्नु नजान्ने व्यक्तिहरू यही भित्र थुप्रिन्छ। मान्छेलाई मन दुखाएर बोल्नेहरू, चिच्चाएर बोल्नेहरू, घमण्डीहरू यही भित्र पाउँछौँ हामी। बोल्नु नजान्नेहरू, चित्तेर बोल्नेहरू, रिसालु, जहिले पनि रिसाइरहने व्यक्तिहरू यही भित्र पाउँछौँ। पाप गरिरहनेहरू यही अनुग्रहभित्र पाउँछौँ। र परमेश्वरले थामिराख्नु भएको छ। आमेन। आज हामीले केही कुरा राम्रो सिक्नेछौँ। हालेलुया। के हाम्रो दाजुभाइहरूले चाहिँ हाम्रो घरको खाइदिँदा, हाम्रो घरको चलाइदिँदा, पैसा चलाएर नदिँदा कति चाहिँ अशान्ति हुन्छ हृदयमा। तर तपाईँले यो कुरालाई चाहिँ पक्रेर चाहिँ प्रभु येशू ख्रीष्टलाई अगाडि राख्नुभयो भने चाहिँ, उहाँको नम्रतालाई अगाडि राख्नुभयो भने चाहिँ तपाईँको विजय हुन्छ। आमेन। तपाईँ कहिल्यै बिमार हुँदैन, तपाईँलाई कहिले अशान्ति हुँदैन, तपाईँलाई कहिले पनि दुःख हुँदैन, किनभने जसले उदार चित्त दिन्छ नि त्यसलाई परमेश्वर दिनुहुन्छ। आमेन। अनि तिमीले आफ्नो छिमेकीलाई प्रेम गर्नु। छिमेकी चाहिँ को भनेदेखिलाई छिमेकी चाहिँ हाम्रै खुनहरू हो, हाम्रै बडाको छोराहरू हो, हाम्रै बडीको छोरीहरू हो। हाम्रो छिमेकी चाहिँ हाम्रै खुन हो। हामीले प्रेम गर्नुपर्छ एक दोस्रोमा। हामीले नि प्रेम चाहिँ गरेनौँ भने, हाम्रो जीवनमा प्रेम चाहिँ छैन भनेदेखिलाई अनुग्रहभित्र चाहिँ बसेको बेकार हुन्छ। लास्टमा सुन्नुहोस् त, वचनको लास्ट होइन है, आँखा चिम लास्टमा यो संसारमा एकचोटि, अन्तिमचोटि यो आँखाले हेरिपठाउँछ नि, त्यो सबैको जीवनमा हुन्छ। सुन्नुहोस्, अन्तिमचोटि यो आँखा चिम्लिँदै गर्दा नि, यो आँखा चिम यसरी हुन्छ बिस्तारै, त्यहाँबाट दोबारा तपाईँले संसारलाई देख्न सक्नुहुन्न। अन्तिमचोटि यो आँखा चिम्लिँदै गर्दा नि, यो सास निस्केर जाँदै गर्दा नि, हाम्रो छेउमा कोही त होस् नहोस्, हृदयले मनले आँसु झार्ने हो। नक्कल आँसु, नाटकको आँसु झारेर भरे एकछिनमा हाँस्ने मान्छेसँग के गर्नु? किन त्यसो गर्यो उसले? किनभने हामी जीवित हुँदाखेरि चाहिँ नि हामीले आरिस गऱ्यौँ, हामीले रिस गऱ्यौँ, प्रेम गरेनौँ, हामीले हाम्रो प्रेम देखाएनौँ हाम्रो दाजुभाइलाई, हाम्रो छिमेकीलाई। तब एकछिन मात्र इमोसन भएर रुन्छ कि भोलिदेखि ठिकै छ, त्यो मर्यो भन्ने हुन्छ। तर हृदयले आँसु झारोस् न हौ, हाम्रो अन्तिमचोटि त्यो आँखा बन्द हुँदै गर्दाखेरि हाम्रो साथमा होस् न हाम्रो छिमेकीहरू। आमेन, आमेन। मणि लानु के छ फेरि? एक दोस्रामा प्रेम नै सबैभन्दा ठुलो कुरा हो। प्रेम हामीले ठुल्ठुलो कुरा गर्छौँ। पहिलो कोरिन्थी 13 पढ्नुहोस्, त्यहाँ जति नै बरबरायौँ, प्रार्थना गऱ्यौँ, अन्य भाषामा बोल्यौँ, जे गऱ्यौँ, ठुल्ठुलो अचम्मको कामहरू गऱ्यौँ भने पनि, तर पनि प्रेम चाहिँ छैन भने त्यो सब व्यर्थ हो भनेको छ। प्रेम चाहिँ छैन भनेदेखिलाई चाहिँ नि जीवनमा येशू छैन, किनभने प्रेम नै येशू ख्रीष्ट हुनुहुन्छ। प्रेमले असङ्ख्य पापलाई ढाक्दछ। हालेलुया, हालेलुया। यो तीरमा यहाँ बसेर चाहिँ हामी यति साह्रो यो कुरालाई, यो अनुग्रहभित्र चाहिँ हामी यति साह्रो कन्सियस भएर बस्नुपर्छ यो भित्र चाहिँ, किनभने सबैजनाको अन्त हुन्छ। प्रभु येशू ख्रीष्ट यहाँनिर यति साह्रो डरलाग्दो भएर बसेर थामिदिइराख्नु भएको छ। केही हुँदैन, जति पाप गर्दा पनि केही हुँदैन भनेर हामी बसिरहेछौँ। स्वर्गीयले यो मान्दैन, स्वर्गीयले हेरिरहेछ, हरेक कुराको हिसाब राखिरहेछ स्वर्गीयले। आमेन। स्वर्गीयले हिसाब राखिरहेछ, तपाईँलाई आँखाले हेरिरहेछ। कोही पनि परमेश्वरको दृष्टिदेखि बाँच्न सक्दैन। हाम्रो यो सारा यो स्वरूपलाई मात्र होइन, भित्रको कलेजोलाई पनि प्रभुले देख्नुहुन्छ। भित्र मनमा यसको के छ त्यो पनि प्रभुले देख्नुहुन्छ। लेखेर राख्नुहोस् है, प्रेयरमा चाहिँ नम्बर 1। आमा, hallelujah, praise the Lord, thank you Jesus, हो अन्य भाषामा बोलिरहेछ, प्रेममा चाहिँ जिरो, काम लाग्दैन। प्रेयरमा नम्बर 1 हुन्छ कोही, आमा गफे फुर्के हुँदैन त कोही त प्रार्थना गर्ने मान्छेहरू। नम्बर 1 प्रेममा चाहिँ फेरि ZERO, zero. त्यसले गर्छ नि खुच्चिङ मचाउँदै गरेको, प्रार्थनामा चाहिँ फेरि गर्दै गरेको, प्रार्थना त कति मिठो मिठो शब्दले बोलेको, त्यो शब्द चाहिँ कहाँ हराउँछ हौ बोल्ने बेलामा छिमेकीसँग हाम्रो कहाँ हराउँछ हौ? त्यही कारणले प्रेयरमा चाहिँ नम्बर 1, प्रेममा चाहिँ जिरो हुनु हुँदैन। प्रेममा नम्बर 1, प्रार्थनामा पनि नम्बर 1 हुनुपर्छ। आमेन, हालेलुया। यो अनुग्रहभित्र सफल व्यक्ति बन्नको लागि चाहिँ नम्बर 1मा चाहिँ सानो चित्तको सानो मनको व्यक्ति हुनु हुँदैन हामी। बुझ्नुभयो? यो अनुग्रहभित्र भएको व्यक्तिहरू चाहिँ, विश्वासीहरू चाहिँ नि सानो चित्त बोकेर नि ठिस्सै रिसाइहाल्ने, ठिस्सै त्यसले के भन्यो कि मन दुखाइहाल्ने हुनु हुँदैन। एफिसी 6 को तपाईँले पढ्नुहुन्छ भनेदेखिलाई 14मा यसरी लेखेछ, यसकारण आफ्नो कम्बर सत्यताले कसेर धार्मिकताको छातीपाता लाएर खडा हो। आमेन। के को पता? धार्मिकताको छाती पाता। सानो कुराले ठ्यास्सै लागेर अर्कोले भन्यो ठ्यास्सै लागिहाल्यो, त्यसले के भन्यो ठ्यास्सै लागिहाल्यो। त्यसले के हुन्छ नि, हृदयमा त लाग्छ कि, हृदयमा लाग्छ नि, कम्बर कमजोर हुन्छ। कम्बर कमजोर भयो भने नि मान्छे उठेर हिँड्न सक्दैन, खडा हुन सक्दैन, त्यो त्यतिकै लड्छ। यस्तो बस्छ कि सुत्छ, त्यो त्यसको जिन्दगी बस्छ कि त्यसको जिन्दगी सुत्छ। अनुग्रहभित्र चाहिँ नि हामी डराउनुपर्छ। मान्छेले थुक्यो भने पनि ठिकै छ, thank you भन्नुपर्छ। आमेन। त्यो शक्ति पाएर यहाँ जिउने व्यक्ति चाहिँ सफलता पाउँछ त्यो व्यक्तिले। अहिले कस्तो सफलता त्यो पनि भन्छु। अझै हामी अनुग्रहको हातमा त आएको छैनौँ नि त। त्यही कारण यो धार्मिकताको छाती पत्ता लाएर चाहिँ यहाँनिर जति सक्दो मान्छेको कडा बोली कडा वचन आउँदा पनि त्यसले है। यहाँ तपाईँ उभिनु भएको छ, देख्दै हुनुहुन्छ तपाईँले, यहाँ तपाईँ उभिनु भएको छ, यहाँ कसैले तपाईँलाई यसरी भन्दैछ, यस्तो भन्दैछ, अब कडा शब्द आउँदैछ हो, तर यदि यहाँ चाहिँ नि लभ, त्यहाँबाट यहाँ ग्रेस, आमा, यहाँबाट चाहिँ विश्वास, फेथ, यति तिनवटा यसले यहीँ लडाइदिन्छ तपाईँको, आइपुग्दैन। जति नै कडा शब्द पनि यहीँनिर झरिहाल्छ। प्रभु ख्रिस्टलाई अगाडि राखेको छ भने चाहिँ, वचनलाई अगाडि राखेको छ भने, अनुग्रह र प्रेमलाई अगाडि राखेको छ भने चाहिँ, छातीपाता भनेको चाहिँ त्यो ठुलो धार्मिकताको छातीपाता, यही डल्लो, यो डल्लो छातीपाता, लभ, प्रेम, विश्वास अनि आशा, यो कुराहरू चाहिँ अगाडि राख्नुपर्छ। यसलाई चाहिँ यहाँ पछाडि राख्यो भने चाहिँ नि लभ, विश्वास, प्रभु येशू ख्रिस्टको अनुग्रहलाई चाहिँ पछाडि राखेर अगाडि बस्यो भनेदेखिलाई चाहिँ यहाँको मान्छेले जब तपाईँलाई केही बोल्छ नि, तब तपाईँको यो यहाँ अगाडि यो झर्दैन यसरी हो, यहाँ चाहिँ तपाईँको मुटुमै लाग्छ यसरी, मुटुमै, मुटुमा लाग्यो भने चाहिँ नि त्यो मान्छे त्यतिकै बस्न सक्दैन, त्यसको कम्मर कमजोर हुन्छ, आत्मिकी कम्मर।
आत्मिकी कम्बर जब कमजोर हुन्छ नि, त्यो मान्छे खडा भएर बस्न सक्दैन। त्यो मान्छे, यहाँ बाइबलले भन्छ, त्यो मान्छे चाहिँ बस्छ, फ्याच्चै बस्छ, फ्याच्चै बसेको त यस्तै होला नि। अब फ्याच्चै बस्छ कि त्यो सुत्छ, त्यो सुत्छ, त्यो सुत्छ। आत्मिक जीवनमा प्रार्थनाको जीवन सुत्छ, आत्मिक जीवनमा सङ्गति सुत्छ, उसको बस्छ, थ्याच्चै बस्छ, उसलाई केही भएको छैन। र पनि अघि कसले भन्यो, उहिले भनेको कुराहरू याद गरेर सङ्गति आउँदैन ऊ। त्यहाँबाट एक दुई दिन आउँदैन, 3 दिन आउँदैन, एक महिना आउँदैन, त्यहाँबाट त सरमले नै आउँदैन। सरमले अघि ढालिदिन्छ, धार्मिकतालाई ढाकिदिन्छ। तपाईँ यहीँ मर्छ त अन्त, हामी यहीँ मर्छौँ। अगाडि चाहिँ हाम्रो के राख्नुपर्छ? विश्वास र प्रेम, अनुग्रह। आमेन। अरे तपाईँलाई हेप्दै गरेको छ भने हेपोस् न हौ, माथिबाट कसैले हेरिराखेको छ नि त। तपाईँले विश्वास गरेको, तपाईँले प्रेम गरिराखेको मान्छेले त तपाईँलाई हेरिराखेको छ। तपाईँलाई अन्याय हुँदैछ, उहाँले हेरिराख्नु भएको छ। तपाईँको केही खोसेर लग्यो, उहाँले हेरिराख्नु भएको छ। His eyes is very big. उहाँको आँखा चाहिँ यति साह्रो ठुलो छ। अनि उहाँको न्यायको दिनमा चाहिँ कोही बाँच्न सक्दैन। छल कपट गर्ने मान्छे। जस उहाँमा निर्धक्क भएर प्रार्थना गर्नुहोस्। तपाईँलाई दुःख भइरहेछ, तपाईँको दाजुभाइले, तपाईँको छिमेकीले, तपाईँको दिदीबहिनीले सताइरहेछ, बडाले बडीले, प्रार्थना गर्नुहोस्, प्रभु मलाई सहने शक्ति दिनुहोस्। यो कुरा चाहिँ ममा आइरहेछ नि, यो कुराले मलाई बिमार बनाइरहेछ, यो कुराले चाहिँ मलाई अशान्ति बनाइरहेछ, प्रभु मलाई बल दिनुहोस्, मलाई तागत दिनुहोस्, मलाई शक्ति दिनुहोस् भनेर प्रार्थना त गर्नुहोस्। ट्राई त गर्नुहोस् अघि भनेको जस्तो। जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, तपाईँको प्रार्थना चाहिँ, विश्वासको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ। अनि उहाँको खेल चाहिँ नि मान्छेको खेल जस्तो होइन। उहाँले एक चुट्कीमा मान्छेलाई तहमा ल्याउन सक्नुहुन्छ। अरूलाई दोष दिनु हुँदैन, आफ्नो कमजोरीलाई हेर्नुपर्छ। आमेन। एउटा विश्वासी मान्छेले अर्कालाई दोष लाउँदैन, आफ्नो दोष, आफ्नो कमजोरीलाई हेरेर अगाडि बढ्छ। किनकि पापले, रोमी 6:14 किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन। जब विश्वास र प्रेम अगाडि आउँछ नि, पापले राज्य गर्दैन हाम्रो जीवनमा। किनभने तिमीहरू व्यवस्थाको अधीनमा होइन, तर अनुग्रहको अधीनमा छौ। आमेन। अनुग्रहको अधीन, सबैले भन्नुहोस् त, अनुग्रह, अनुग्रहको अधीन। हामी अनुग्रहको अधीनमा छौँ। यो प्रार्थना, सङ्गति आएको, चर्च आएको चाहिँ नि व्यवस्था जस्तो नसम्झिनु। यसलाई हामीले व्यवस्था जस्तो सम्झिनु हुँदैन। कतिले नि व्यवस्था जस्तो सम्झिरहेछ, दशांश पनि पठाउँछ, मान्छे आउँदैन। यो सोच्छ कि चर्च चाहिँ म एकचोटि महिनामा भए पनि जानुपर्छ अनि मेरो धार्मिकता बाँच्छ। हुँदैन। आएर प्रार्थना गर्नु छैन, केही छैन, तर पनि चर्चमा चाहिँ देखा पर्नुपर्छ, त्यो मात्रै छ। त्यो मात्रै के उनीहरूले आफूले आफूलाई बनाएको, के आफूले बनाएको व्यवस्था छ। गलतीको मण्डलीहरूमा त्यस्तै थियो, आफूले बनाएको व्यवस्थामा। पावलले के सिकाएको थियो? अनुग्रहद्वारा मान्छे बाँच्न सक्छ, येशू ख्रिस्टको अनुग्रहद्वारा। तर त्यहाँको धर्म मान्छेहरूले के भने, व्यवस्थाको पक्का मान्छेहरूले के भने, कसरी भने, त्यहाँको त्यो क्रिस्चियनहरूले यसरी भने, प्रभु येशू ख्रिस्टको अनुग्रहले मात्रै चाहिँ मान्छे उद्धार पाउँदैन, तर व्यवस्था पनि पालन गर्नुपर्छ भनेर भने। अनि पावलले त्यही कुरालाई सुधार्नको लागि गलातीमा फेरि फर्केर जानुभएको थियो। गलाती मण्डलीमा त्यो झुटो शिक्षा, जति हामीले सोच्छौँ नि चर्च आउँदा हामी उद्धार पाउँछौँ, प्रार्थना गर्दा हामी उद्धार पाउँछौँ सोच्दैछौँ नि, यो चाहिँ नि कहीँ न कहीँ झुटो शिक्षा हो। प्रभु येशू ख्रिस्टको अनुग्रहले हामी उद्धार पाउँदछौँ। आमेन, हालेलुया। चिल चाहिँ किन माथि आकाशमा उड्छ भनेदेखिलाई नि, चिलको उडान आकाशबाटै भएको होइन, चिलको उडान चाहिँ तल पृथ्वीको रुखबाट उडान भएको थियो। एउटा विश्वासी चाहिँ उँभो लाग्नु हो भनेदेखिलाई चाहिँ, आत्मिक क्षेत्रमा माथि माथि उड्नु हो भनेदेखिलाई चाहिँ उसको जीवन चाहिँ घरबाट नै सुरु हुनुपर्छ, प्रेमबाट सुरु हुनुपर्छ, परिवारबाट सुरु हुनुपर्छ। जसले हामीलाई एकदम हेर्दा मन पराउँदैन, त्यो मान्छेको लागि प्रार्थना गरिदिनुहोस्, त्यो मान्छेको लागि ब्लेसिङ बोलिदिनुहोस्। बाइबलले त त्यही भन्छ, जसले तिमीलाई सराप्छ उसको निम्ति प्रार्थना गरिदेऊ, जसले तिमीलाई एक थपरी खोज्छ त्यसलाई अर्को थापिदेऊ, जसले तिम्रो दौरा खोज्छ उसलाई तिम्रो खास्टो पनि देऊ। आमेन। हामीले आज यहाँ प्र्याक्टिकली सुन्नुहोस्, एकछिन यताउता नगर्नुहोस् है। एक दुईजना बाँचेर गयो भने काफी छ। सुन्नुहोस्, तपाईँ मन एकछिन नभट्काउनुहोस्, प्रार्थना गरिदिन्छु म। पानी पर्दैछ बाहिर, तपाईँ त्यहाँनिर चलमल गर्नुभयो भने नि म यहाँ अतालिन्छु, अनि मैले प्रकाशको कुरा हराइपठाउँछु, अनि त्यसको न्याय चाहिँ तपाईँले लिनुपर्छ फेरि। किनभने यहाँनिर तपाईँ एकजना बाँचेन भने, तपाईँ एकजना आजको वचनले परिवर्तन ल्याएन भने, तपाईँको कारणले ल्याएन भने चाहिँ तपाईँको माथि स्वर्गीयमा न्याय हुन्छ। त्यही कारण वचन ध्यानसँग सुन्नुहोस्, अरूको लागि प्रार्थना गरिदिनुहोस्, तपाईँको परिवारमा उन्नति आउँछ, ब्लेसिङ आउँछ। जसलाई हेर्दै रिस उठ्छ नि उसको लागि बिहान बेलुका प्रार्थना गरिदिनुहोस् हात उठाएर। जस्तै मलाई जोना मन पर्दैन अरे होइन, हेर्दै रिस उठ्छ अरे, उसको लागि म बेलुकी प्रार्थना गरिदिनुपर्छ, उसमा आशिष बोलिदिनुपर्छ, उसलाई आशिष होस्, उन्नति होस्, उसको जीवनमा रोग नलागोस्। हाम्रो दाजुभाइहरूमा कतिसँग आडिस रिस छ भने हेर्दै रिस उठ्छ भनेदेखिलाई उसको लागि उन्नतिको लागि प्रार्थना गरिदिनुहोस्, उसको लागि भन्नुहोस्, उसको लागि आशिष होस्, उसलाई शान्ति होस्, उसको जीवनमा, उसको परिवारमा, उसको घरमा अशान्ति नहोस्, उसको परिवारमा रोग कष्ट नहोस् भनेर तपाईँले प्रार्थना गरिदिनुहोस्। तपाईँको परिवारमा, तपाईँको व्यक्तिगत जीवनमा आशिष आउन थाल्छ। अबीमेलेक राजाको सबै सन्तानै बाँझी थियो, कसैले जन्म दियो, परमेश्वरले कोख बन्द गरिदिनु भएको थियो। परमेश्वरले अब्रामलाई भन्नुभयो, अब्राम तेरो स्वास्नी सारा के छ? बाँझी छ, उसले जन्म दिँदैन, कोख बन्द छ, तैँले अबीमेलेकको लागि प्रार्थना गर। अबीमेलेकको लागि जब उसले प्रार्थना गर्यो, परमेश्वरले अबीमेलेकको सन्तानको कोख खोलिदिनु भयो। अनि जब सन्तानको कोख खोलिदियो नि, तब साराको कोख खोलियो। आमेन। जब हामीले एक अर्कोलाई प्रार्थना गरिदिन्छौँ, हाम्रो जीवनमा आशिषहरू खनेर आउँछ क्या। अनुग्रहभित्र छौँ कि, त्यही कारणले लापरवाही जीवन जिउँदा पनि हुन्छ, पाप गर्दै जिउँदा पनि हुन्छ। तर तपाईँलाई थाहा छ कि छैन, विश्वासी भएपछि यो थाहा हुनुपर्छ, न्यायको दिन पनि आउँछ, न्यायको दिन पनि आउँछ है। सुन्नुहोस् है, म दुईटा हात बनाउँछु। यो मेरो हात होइन, यो परमेश्वरको हात हो। यो चाहिँ दाहिने हात हो, यो देब्रे हात हो, यो दाहिने हात हो। देख्नुहुँदैछ? म तपाईँलाई फाइनल डेस्टिनेसन बताउँछु। अस्ति फुटबल धेरैले हेर्नु भएन? हामीले धेरैले फुटबल हेऱ्यौँ। Red card, umpire decision is the final decision हुन्छ। उसले निस्की रेड कार्ड दियो भने निस्किनु कर लाग्छ। उसले सिटी बजायो भने final decision, umpire decision is the last decision भन्छ, फाइनल डिसिजन भन्छ। अन्तमा न्यायको दिनमा चाहिँ परमेश्वरको न्यायले चाहिँ नि एकपल्ट उहाँको डिसिजन आइसकेपछि चाहिँ कोही बाँच्न सक्दैन त्यसबाट। अब सुन्नुहोस्, यहाँनिर मत्ती रचित सुसमाचार 25:41 घटाउँदै पढेँ मैले ल। त्यसपछि उहाँले देब्रे हातकाहरूलाई पनि भन्नेछन्, ए श्रापित हो, ए श्रापित हो शैतान, र त्यसमा दूतहरूका लागि तयार गरिएको अनन्त आगोमा मबाट दूर होइजाऊ। ओके, 46 मा यसरी छ, तब यिनीहरू चाहिँ अनन्त दण्डमा, तर धार्मिकताहरू चाहिँ अनन्त जीवनमा जानेछ। 25को 33मा यसरी लेखेको छ, भेडाहरूलाई आफ्नो दाहिने हातपट्टि, आमेन, भेडाहरूलाई आफ्नो दाहिने हातपट्टि। तब राजाले आफ्नो दाहिने हातपट्टिकाहरूलाई भन्नेछन्, आऊ र आऊ ए मेरा पिताका धन्यका हो, जो राज्य जगतको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएका छ, त्यो अधिकार गर। आमेन। अब अन्तिमचोटि म तपाईँलाई यो भन्छु कि हामीले यहाँ अनुग्रहभित्र जति पनि प्रभुले केही गर्नु हुँदैन रहेछ, यहाँ ढाकिरहेछ नि त परमेश्वरले, केही गर्दा जे गर्दा पनि हुन्छ, उहाँले
थामिराख्नु भएको छ नि, थामिराख्नु भएको छ। चाहे दुई दुई तिनवटा बुढीसँग लाग, चाहे जेसुकै गर, पाप व्यभिचार गर, पाप गर, जेसुकै गर, प्रभु येशू ख्रीष्टले थामिराख्नु भएको छ।
अनुग्रहभित्र
थामिराख्नु भएको छ।
तर त्यो गरेको चाहिँ नजरअन्दाज प्रभुले त्यतिकै छोड्नुहुन्न। मैले अघि भने नि, स्वर्गले त्यसलाई हेरिरहेको छ, हेरिरहेको छ। अनि के हुन्छ भने नि, हामी यहाँ अब लास्टै सुन्नुहोस् है, यसमा फेल भयो भने सक्यो। अनुग्रहभित्र त छौँ नि हामी, अनुग्रहभित्र छौँ, अनुग्रहभित्र छौँ हामी। तर नि यो अनुग्रहभित्र नि हामीले जति जति पाप गर्दछौँ, परमेश्वरको प्रभु येशू ख्रीष्टले बगाउनु भएको रगत अनि उहाँले दिनुभएको यत्रो अनमोल अनुग्रहलाई कुल्ची मिल्ची गर्दैछ नि, खेल ठट्टा गर्दैछ नि जिन्दगी यीशुमा भएर पनि। बिस्तारै बिस्तारै केही त भएको छैन भनेर चाहिँ सोचिराखेको हुन्छौँ। बिस्तारै बिस्तारै नि त्यो मान्छेको जिन्दगी चाहिँ बग्दै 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 नि देब्रे हातपट्टि जाँदैछ, देब्रे हातपट्टि। यो दाहिने हात चाहिँ अनुग्रहको हात हो। अनुग्रहबाट बगेर जो देब्रे हातमा जान्छ नि, डेन्जर हो, खतरा। हालेलुया। अनि यहाँभित्र पस्यो, दाहिनेभित्र, दाहिनेमा भएको मान्छेहरू पनि, प्रभुले प्रेम गरेको व्यक्तिहरू पनि जब सडेर आफ्नै कारणले देब्रेपट्टि लाग्छ नि, उनीहरूको चाहिँ जीवनमा ठुलो न्याय हुन्छ। अन्तमा चाहिँ के हुन्छ भने चाहिँ बाइबलले यसो भन्छ, व्यभिचारीहरू, लुटवालाहरू, जाँडियाहरू, लोभीहरू सबै नरकको आगोमा पस्नेछ। अनुसार बाटो, सत्य र जीवन मै हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन। यो हातबाट नि त्यो समयमा दाहिने हातमा आउँछु नि हौ भन्दा हुँदैन। देब्रे हातमा सरिगएकोहरू नरकको आगोमा जान्छ, सिम्पल भाषामा। हालेलुया। त्यही कारणले हामी बाँच्दछौँ त यो अनुग्रहभित्र चाहिँ हामीले दुईवटा कुरामा हामी विजय हुन सक्छौँ, एउटा प्रेम अनि विश्वास। यो प्रेम र विश्वास चाहिँ नि एउटा विश्वासीको परिवारमा, विश्वासीको व्यक्तिगत जीवनमा छैन, हरायो भनेदेखिलाई चाहिँ खोज्न सुरु गर्नुपर्छ। किनभने यही दुईवटा कारण हो, यही दुईवटा कुरा हो जसले चाहिँ हामीलाई ख्रीष्टसँग माथि राज्य गराउन सफल बनाउँछ। आमेन।